ए आयो पाराले है, पाराले है।
पारा आयो आयो।
2 नम्बर हो। साथीहरू, आज हेमराज भुजेललाई हामी यहाँ सुधार केन्द्रमा राखेको लगभग घरमा गएपछि बिहे गर्ने हो,
मन्जुलाई गर्ने।
मन्जुलाई गर्ने।
अब त हेन्सम भएको छ, पत्याउँछ पनि।
चुप्प दिनु पर्यो
चुप्पा कसरी दिन्छ ल देखाइदिनु।
दुईपट्टि गालामा गरिदिने
वा।
कसरी दिन्छ रे?
गरिदिने।
कसरी? ओहो, त्यसरी
एकदम कमेडी ऊ थियो, तर पनि सिधाइयो।
1 2 3 4 5 6 7 8 9 10 हजार। यो तपाईँहरू काठमाडौँ बस्ने बेला अब आज बेलुका त बस्नु पर्यो, होटेलमा खान पर्यो, भोलि गाडी भाडा सहित 10,000 दिएको छु मैले है। है
ल
त्यही त नि।
ए
सानो मान्छे हो हेमराज।
खोल्न पनि लगाउँछ है।
ल ल, बस्नु बस्नु त्यहाँ।
ओ my God.
गाडीमा
ल बस्नु, तपाईँको बुवाहरू
यस।
कति?
ओहो, हेमराज आइपुग्यो, पुग्यो। ल बसौँ हेमराज, यहीँ बस ल। ए यहाँ बस ल हेमराज। ल ओहो, हिरो भइसक्यो हेमराज त यार।
मोटा आइसक्यो त, अस्ति भन्दा पनि मोटा।
हेमराजको बुवा।
हेर्छु। को हो हेमराज?
बाबा
उताको उताको
मेरो दाइ रन्जित
हो? ए
हो त,
थुप्रै दिन बस्यो।
हो
वाह, अर्को दाइहरूले नि उता काठमाडौँमा घुम्नु लग्यो।
हो।
राम्रो लाग्यो यहाँ, यहाँ राम्रो लाग्यो
यहाँ पनि लाग्यो गाउँ, हाम्रो गाउँमा पनि लाग्यो, यहाँ पनि लाग्यो, बन्दीपुरमा, डुम्रेमा,
हो, डुम्रेमा
हेमराज
चार ठाउँमा के,
हो,
हेमराज
दुई दुई ठाउँमा यति, फेरि यता होइन, यतिकै यति।
हेमराज हेमराज, मलाई चिने?
हजुर चिन्यो गुरु बाउ हो,
तिमीलाई है।
हेमराजको सर्ट फुट्न लागेछ त, धेरै मोटाएछ।
ठुलो दुलो भएर म त निस्केको,
हो? ए
ए मोटो निस्क्या हो
न त कहिले नि निस्किन्थेँ।
हो
यहाँ बसेर मोटा हो।
हो यसो हो, कस्तो पड्के
हो,
हेमराज? अब खाने कि नखाने रक्सी?
छोड्ने
अब छोड्ने हो, राम्रो बन्न है।
अब छोड्ने बरु त्यो पाउरोटीहरू, चाउमिनहरू, मोमोहरू, अन्त त्यो बिस्कुट चाउचाउ, मिठाईहरू सबै खाने।
हो।
ओके ल, गुड है। अब त्यो नगर्ने हो, त्यही छोड्नु लागेको हो नि त।
त्यो रक्सी जा छोड्ने अब।
गाउँबाट कति मोटो भएछ, पहिला कस्तो थियो, अहिले मोटो पनि भएछ, सफा पनि भएछ। पहिला कपडाभरि जुम्रा थियो, जुम्रै सरेको थियो मलाई उताबाट ल्याउँदा ट्याक्सीमा।
अहिले त केही नि भयो, अहिले त सर्दैन।
छ अहिले त सर्दैन, सफा छ, सफा छ। अब फेरि आउने कि नआउने?
म त नयाँ रहन्छ नि त।
अब फेरि आउने?
आउने
भोलि गएर पर्सि आउने हो?
होइन, पर्छ होइन, त्योभन्दा फेरि अर्को फेर आउने त्यो निकर्सी के
ए अर्को फेर, ए निकर्सी आउने। उहाँलाई चिने उहाँहरूलाई?
बाउ छोरा हो कि
ए बाउ छोरा।
मैले चिने, मेरो बाउ हो कि, मेरो बाउ,
घरमा गएपछि बिहे गर्ने हो हेमराज?
ए
मेरो दाइ।
हेमराज घरमा गएपछि बिहे गर्ने हो,
मन्जुलाई गर्ने।
मन्जुलाई गर्ने।
अब त हेन्सम भएको छ, पत्याउँछ पनि।
चुप्प दिनु पर्यो
चुप्पा कसरी दिन्छ ल देखाइदिनु।
दुईपट्टि गालामा गरिदिने
वा।
कसरी दिन्छ रे?
गरिदिने।
कसरी? ओहो, त्यसरी दिन्छ। हेमराजलाई थाहा छ।
के छ घरतिरको खबर के छ? आमालाई कस्तो छ सोध न, कुरा गर न बुवासँग।
सोध न, आमालाई सोध्नु पर्दैन, दिदीलाई।
बाउसँग कुरा गर्नु पर्दैन?
तिम्रो दिदीले मलाई फोन गरिरहेको थियो, तिम्रो दिदीले मलाई फोन गरेको गरे गर्नुहुन्थ्यो, कहाँ छ हेमराज, के भएको छ भन्थ्यो। मैले ए मजाले मोटाएर खाइरहेको छ, औषधि पनि एक ग्लास दिन्छु भने एक ग्लास खाएपछि फेरि तिमी पर्दैन भन्ने,
आना मलाई पर्दैन भन्ने, म अब छोडिदियो, म खान्न, म पर्दैन मलाई भन्ने कि
फेरि नखाइकन एक्टिङ गर्न आउँदैन होला नि त। त्यो ऊ जस्तो त्यो मुखबाट बादल बजाउने गीत गाउने, ल अस्ति नै जस्तो गरेर त सेम
क्या।
के गर्ने? ए त्यो अझै नाचेको जस्तो
ल त ल ल
कसो नाच्ने कि गीत गाउने हो?
गीत मात्रै गाउने ल।
कुन जुन बानी
जुन भए पनि
ए त्यो हाम फालेर हुन्छ।
हाम फालेर हुन्छ हो। बेस्ट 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 हो। हामी उताबाट आउँदाखेरि हाम फालेर हुन्छ।
यसो के त्यो यहाँ खोला भयो है, यसो हाम फालेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ साउता छ मै त सानीमा।
ए ल गुड गुड। हात
हेमराज आज लडेछ कि छैन?
दबाई खाँदैछ,
लडेछ कि छैन त्यहाँ?
एकपल्ट पनि लडेको छैन,
हो?
छैन
दबाई खाएको छैन कि
ए
दबाई खाएर के रक्सी नखाएर त लड्दै लड्दैन नि होइन? डक्टरले त्यही भनेको छ होइन?
डाक्टरले रक्सी जार के नै त्यो बिरुवाहरू बिरुवा क्या त्यो तितो त्यो खोप निस्किने त्यस्तो त्यो बियो रक्सी जाँड नखा भनेछ त्यो डाक्टरहरूले।
बियो अँ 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 ए अरू के?
त्यही भएर नखाएको मैले, छोडेको।
ए ल गुड, हात मिलाउँ त फेरि। ल हो गुड, राइट राइट गुड।
बरु खाजा खाने नि, त्यो भोक लाग्यो भने खाजा खाने
बुवा कस्तो लाग्यो त छोरालाई आज देखेर? कस्तो लाग्यो? राम्रो छ पहिलाको भन्दा?
बुवा तपाईँलाई मैले तपाईँको छोरा त्यहाँबाट ल्याउँदा र
तपाईँ रुनु भयो क्या हो? तपाईँ रुन थाल्नु भयो क्या?
तपाईँको छोरालाई मैले त्यहाँबाट ल्याउँदा र हामी गएर लिएर आएको थियौँ नि, र अहिलेको अवस्था कस्तो छ भन्नुहोस् त हेर्दाखेरि तपाईँलाई
राम्रो भएको
खुसी लाग्यो? हेमराज रोको तिमी?
होइन। त्यो यस्तो पसिना पसेको,
ए
पसिना त भात खाने बेला त आउँछ नि, त्यही भएर पसेको।
ए
भाइ कस्तो लाग्यो आज भाइलाई देख्दा?
ना भए त
ठिक छ,
पहिलाको भन्दा कस्तो छ?
ठिक छ, रमाइलो लाग्यो।
राम्रो छ? यो then कसको हो?
हजुर, दिन अब तपाईँहरूको
यो then चाहिँ कसको? मेन भने प्रकाश गुरुको।
प्रकाश भुजेल
महिनाको 30-40 हजार खर्च गरेर यहाँ राखिदिनु भएको छ है?
घरिभरि त्यत्रो राखिदिनु भएको छ, रमाइलो लाग्यो, खुसी लाग्यो।
है है
All the best.
दाइ
है
50 रुपियाँ दिनु।
50 रुपियाँ एक रुपियाँ छैन जस्तो मसँग।
हजुर अहिले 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 त गिरायो नि।
तँलाई पक्का अहिले दिन्छु। ल अहिले दिन्छु एकछिनपछि। ल
गीत गाएपछि चाहियो होइन त?
नि
ल
गीत गाएपछि चाहियो।
ल ल आयो।
हेमराजी ए 50 रुपियाँ
ऊ यताबाट पो भनेको थियो अरे।
मैले दिएँ।
के किन्ने त्यसले?
चप्पल
चप्पल किन्ने त्यसले?
तिमीले त बुवालाई जुत्ता पनि किनेर राखिदिएको छौ हो?
त्यो खिच्ने दाइले,
ए कृष्ण दाइले किन्दै?
होइन खिच्ने दाइले किनिदिएको।
किन्ने दाइले?
ल हेमराजलाई मैले 50 रुपियाँ दिएँ।
ए
ल
ल ल
तपाईँको जुत्ता लगाएर आएको रहेछ होइन? प्रकाश गुरुले चाहिँ यो फालिदेऊ म अर्को नयाँ किनिदिन्छु भनेर भन्नुभयो। ऊ पनि फालेको छैन होला।
होइन बोरामै छ
पछि अनि तपाईँलाई नकिनिदिएसम्म उसले मानेन क्या।
अहिले त। यो नि खिच्नेहरूले किनिदियो हो, अहिले त पुरानो भयो
ए खिच्नेहरूले किन्ने हो?
आज प्रकाश गुरु त आउनु भएन त, खोइ किन?
कुनै।
चिन्छौ कि चिन्दैनौ?
ए हो
ए चिने
हेलो हेमराज, नमस्ते।
चिने।
नमस्ते
उहाँको हो उता?
बुबा, मेरो ठुलो दाइ।
ओ my God,
गुरु आउनु न त, यहाँ बस्नु न गुरु।
गुरु त्यहाँ बस्नु।
बन्दीपुर जाउँला सँगै सँगै न।
फेरि गिराउने
ल ल ल फेरि फेरि
एकचोटि न तिम्रो थोत्रो गीत नसुन्ने म त।
होइन, अघि त गिरायो नि,
अनि
गाए अघि त गीत गाए सुनाइदियो।
दाइहरूलाई सुनाइदियो त नि।
100 रुपियाँ पनि पाइसक्यो, 50 रुपियाँ
ल यहाँ सुन न, यहाँ आएको कति वर्ष भयो यहाँ बसेको?
हजुर यहाँ बसेको 3
बुवा कति वर्ष भयो हेमराज बसेको? आज तपाईँहरूलाई हेमराज जिम्मा लाउँदैछु म यति राति 9 बज्न लाग्यो।
हजुर ठ्याक्कै अब होइन 8:30 भयो।
अब यहाँबाट तपाईँहरूलाई हामीले पठाउँदा, यहाँ सुन्नुहोस्, कहिले लिएर आइदिनुहुन्छ फेरि?
आज
ओडाले उहाँलाई साइन गर्न बोलाएको। हामीले त सामाजिक सञ्जालबाट नै उहाँलाई देखाउँदै मैले पत्रकारहरूलाई चाहिँ लिन पठाएको थिएँ, ट्याक्सी भाडा तिरेर लगभग 15-20 हजार तिरेर। अनि यहाँ पनि मैले उहाँको महिनाको 15-20 हजार तिर्छु होइन। मैले अहिले उपचार गर्दैछु। हेमराज हेर्नु त आज मोटो यस्तो खाइ लाग्दो ज्यान पनि या एकचोटि छाम्नुहोस् त नारी, छोराको नारी छाम्नुहोस् ल, छाम्नुहोस् न एकचोटि,
सप्रिया छैन।
एकचोटि समात्नुहोस् त ल। हेर्नु छोरा भने त यस्तो होस् न छोरा होइन।
पहिला बुवालाई कैँची हालिदिन्छु, हालेर लडाइदियो भने अब त लडाउनु हुँदैन नि, झन् बलियो भएको छ आजभोलि।
हुँदैन। अब त माया लाग्ने हो नि
अनि
एकचोटि बाउलाई चुप्पा खाइदेऊ न त गालामा।
होइन। ठुलो ठुलो मान्छेलाई चुप गर्नुहुन्न
ओहो ल
मुना कसलाई
बुढो
बाबाको खुट्टा ढोक न त,
गर्ने अरे?
बुढो हामी जत्रोलाई गर्नुहुन्छ
मुना है कसलाई भन्ने?
ल बाबाको खुट्टा समाएर ढोकिदेऊ ल। ल आज माया गरिदेऊ बाबालाई, जन्मदिने बाबा आमा बाबालाई भगवान् हो नि हाम्रो।
हो।
ल एकचोटि बाबालाई एकचोटि तिमीले पहिला पहिला गरेको गल्तीको माफ पाऊ बाबा भनेर बाबाको खुट्टामा समाउ त।
ल
ल ल गुड म्यान, गुड म्यान।
ल ल ल, वाह गुड म्यान,
ल ल,
लजाउँछ फेरि हेमराज, फेरि बिहे गर्ने मान्छे पनि लजाउँछन् भने।
गुड म्यान हेमराज। ल अब बाबाले बिहे पनि गरिदिने रे अनि गाउँ आएर। ल त
ल ल
खुट्टामा
ओ ल ल रे कठैबाट।
झुक न तिमी।
यति राम्रो सुधार गृहमा ल्याएर चाहिँ यति राम्रो भएछ हेमराज है।
ल हेर्नुहोस् त मान्छे सुध्रिँदो रहेछ त, मान्छे सुध्रिँदो
सुध्रिन्छ नि गुरु, मान्छे
ऊ दाइलाई पनि
रहेछ।
सुध्रिन्छ, मौका पाउनुपर्छ गुरु।
दाइलाई पर्दैन, दाइलाई ढोक्नुहुन्न खुट्टामा कठैबाट।
पर्दैन पर्दैन है। ल
गुरु यस्ता व्यक्तिहरू भने भावनाका रोगी हो भने यिनीहरूले मौका पायो भने सुध्रिन्छन्
ल हेर्नुहोस् पहिला यस्तो गर्थ्यो त,
अब बाउलाई ल्याएको जुत्ता खोइ त,
क्या
हजुर
जुत्ता खै त,
बाउलाई ल्याएको जुत्ता खोइ
बोरा छ
ल्याएर दिनु पर्यो नि त अब बाबु,
ए यहाँ छ,
छ त तपाईँले किन्दै होइन त अस्ति त्यो
नयाँ किनिदिनु भएको छ तपाईँले।
खाटमुनि छ,
फाल्न नमानेको जुत्ता के
ए जुत्ता यहीँ छ,
खाटमुनि के
कहाँ छ?
त्यो सुत्ने ठाउँमा
ल्याइदिउँ न त अब बाबालाई।
अहिले ल्याउला नि।
बिहे
बाबाको लागि जुत्ता ल्याइदिएको छ।
गुरु अब गएर बिहे गर्ने अरे।
बिहे गर्ने केटीको नाम
मन्जु
बाउले चिनिया छ?
बाबाले चिनिछ।
चिन्नु भएको छ मन्जु भन्ने? ए छोराले बिहे गर्छु भन्छ,
चिन्नु भएको छ तपाईँले?
मन चुप्पो दियो नि त मन्जुलाई।
चुप्प दियो, चुप्प दियो रे मन्जुलाई।
गुरु। यस्तो हुँदो रहेछ कि अब भन्यो भने सामाजिक सञ्जालमा नराम्रो हुन्छ होइन, तर गाउँलेहरूले यस्ता मान्छेहरूलाई चाहिँ दुरुपयोग गर्दो रहेछ क्या, सदुपयोग नगरिकन। एक गिलास रक्सी खिलाउने, त्यो 2-3 रुपियाँको एक कप रक्सी खिलाउने होइन, अनि उहाँबाट चाहिँ त्यो गीतहरू गरेर आफ्नो टिकटकमा राखेर भाइरल बनाएर आफू भाइरल बन्ने।
हो यो चाहिँ
वडा अध्यक्षसँग यति ठुलो झगडा गर्नु पऱ्यो, मैले दुश्मनी माने, सायद त्यो जिल्लामा गएर त्यो वडा अध्यक्षले मलाई भेट्यो भने सिद्ध्याउँछ होला, मलाई च्यालेन्ज पनि गरेको थियो उसलाई ल्याउँदाखेरि, किनकि ऊबाट फाइदा लुट्दो रहेछ क्या बिचरा।
होइन। अहिले जहाँसम्म उहाँहरूलाई मगाउनु भएको छ नि गुरु, यो कारण नै त्यही नै हो। वडा अध्यक्षले जस उहाँले मिलाउँदा त मिल्थ्यो होला नि त।
मिल्थ्यो नि, यहाँबाट उपचारमा छ भने उपचार गृहबाट चिठी पठाउँथ्यो, फ्याक्स गर्थ्यो, त्यो फ्याक्स अनुसार उहाँहरूलाई दिनु मिल्थ्यो।
अनि अनि
कानुनी राज्य हो होइन, यो पनि नेपाल सरकारबाट स्वीकृति लिएर बनाएको चाहिँ सुधार गृह हो। यहाँबाट इमेल गरेको ठाउँमा इमेलबाट जान्थ्यो भने उहाँहरूले आज हजारौँ रुपियाँ दुःख खाएर तिरेर यहाँ छोरा लिन आउनु किन पर्थ्यो एक होइन। अर्को फेरि सुध्रिसकेको मान्छे फेरि त्यो गाउँमा गएर चाहिँ फेरि त्यसरी नै दुरुपयोग गरिदियो भने फेरि उसलाई सुधार्नुलाई अर्को एक वर्ष लाग्छ।
लाग्छ।
अहिले त ऊ जीवित छ होइन, भोलि यसरी नै उसको मृत्यु भयो भने मृत्युको जिम्मेवारी कसले लिन्छ? जसरी हाम्रो पहिलाको भाइरल थियो, उसलाई के भाइरलले उहाँहरूको नाम भेलो बाजे, उहाँलाई दुरुपयोग गरेर सिधायो, सदुपयोग गरेन।
भेलु बाजे
उहाँको कला थियो, गला थियो, उहाँको एकदम कमेडी ऊ थियो, तर पनि सिधाइयो।
ल 1 2 3 4 5 6 7 8 9 10 हजार। यो तपाईँहरू काठमाडौँ बस्ने बेला अब आज बेलुका त बस्नु पर्यो, होटेलमा खान पर्यो, भोलि गाडी भाडा सहित 10,000 दिएको छु मैले है। है ल तपाईँहरूलाई गाडी भाडा साथ 10,000 दिएको छु।
ल
अनि भरे बेलुका खाने कहाँ बस्नुहुन्छ अब गएर?
त्यही बस पार्कको
बस पार्कमा। कति पर्छ होटेलको?
होटेलको 400 भन्यो।
400 पर्छ एकजना सुतेको?
होइन, दुईजना बाउ,
कोठाकै हो,
ए बाउ छोरा सुतेको 400 रुपियाँ।
अब ऊ गएपछि 600 हुन्छ गुरु।
एउटा कोठाको 400 भने
अब हेमराजलाई लगेर तपाईँहरूले रक्सी खुवाउनु भयो भने त हेमराज यो संसारमा सायद रहँदैन होला फेरि।
अनि त्यही त
होइन।
तपाईँहरूले रक्सी खुवाउनुहुन्छ कि हुन्न?
होइन
त्यो रक्सी त बन्द
हामीले सामाजिक सञ्जालमा फेरि पनि हेमराज त्यही स्थानमा आएको देख्यौँ भने हामी त
होइन, हामीले त गुरु बाबु हामीले त यसलाई त के अरे दिँदैन नि, जाँड रक्सी दिँदैन नि त्यो यो हिन्दू बेलामा।
अब सुन्नु न बुवा, तपाईँले त दिँदैन, अब ऊ गाउँबाट निस्केपछि त गाउँ घुम्न जान्छ, जाँदाखेरि गाउँलेहरूले दिइहाल्छ, तपाईँहरूको जहाँ
हजुर। गाउँ घुम्न जान्छ, दिइहाल्छ।
भोलि हेमराजको हालत आज हामीले सुधार
पनि सक्नु उसले खाइहाल्छ।
हजुर
गृहबाट यस्तो राम्रो सुधार गृहबाट छोरा कस्तो हालतमा आएको थियो तपाईँलाई थाहा थियो नि।
हजुर हजुर
छोराको न खुट्टामा चप्पल थियो न ज्यान, यस्तो फु गर्दा लल्ला जस्तो घाउ, अनुहारभरि चोटै चोट थियो कि थिएन, नाकभरि सिँगानै सिँगान थियो।
हजुर
अहिले आज छोरोको नङ हेर्नुहोस् कति चिटिक्क, ज्यान हेर्नु चट्ट परेको छोरो, आज छोरो कस्तो दामी भएको छ।
हजुर हजुर
मैले 10,000 रुपियाँ दिएको छु त्यो बाटो खर्ची तपाईँहरूलाई खानको लागि।
हजुर हजुर हजुर
हेमराजलाई यत्रो महिनासम्म मैले 8-8 महिनासम्म महिनाको 20-25 हजार तिरेर मैले राखेँ मानव सेवाबाट।
हजुर हजुर
अरूले फुक्न आएको पैसा हुन्छ नि, अरूले फुकेर त्यो निको पारेर मलाई दान दक्षिणा दिएको पैसाले आज हेमराज जस्तो धेरैजनालाई उपचार गरेको छु मैले।
हजुर हजुर हो नि।
अनि भने आज हेमराज भुजेललाई तपाईँको जिम्मामा पठाउँदैछु। ल ठिक छ, तपाईँहरूले त्यहाँ राख्न सक्नु भएन, तपाईँहरूलाई फेरि पहिलाको जस्तै स्थिति आउन लाग्यो भने हामीलाई समन्वय गरिहाल्नुहोस्, तर
हजुर हजुर हजुर
फोन गर्नुहोस्।
हेमराजलाई त्यत्तिकै नमार्नु होला। हेर्नुहोस् यो बाँचिसकेको छ, यसको जिन्दगी परिवर्तन भएको छ।
हजुर हजुर
रक्सी खुवाएर फेरि पनि त्यो कुन जिल्ला अरे तपाईँको
तनु
तनहुँको होटेलमा रोडमा सुतेको, झुप्रो लुगा लाएर त्यो नाकभरि सिँगान बोकेर टाउकोभरि चोट बोकेको हामीले फेरि देख्दा पर्दाखेरि त भ्यालु बाजे पनि बिचरा सुधार गृहमा राख्यो।
हजुर हो देख्नु न। हजुर
कति दिन राख्नुभयो उहाँलाई त?
हजुर हो नि।
मलाई धेरै दिन राखियो, हस्पिटल लग्यो, हस्पिटलबाट फेरि गाउँ गएपछि ऊ भयो।
फेरि खान थाल्नुभयो, फेरि सुधार गृहमा राखिएन गुरु,
कति दिन राखियो सुधार गृहमा?
सुधार गृहमा होइन, हस्पिटलमा एक महिना हस्पिटलमा राखियो।
हस्पिटलमा राखियो।
हस्पिटलमा लगभग भ्यालु बाजेलाई 1 महिना राख्नुभयो। यसरी नै सुधार गृहमा राखिदिएको भए आजसम्म सायद यो संसारबाट छोडेर जानु थिएन।
जानुहुन्थेन, जानुहुन्थेन।
टिकटक बनाउनेहरूले बिगारेको भेलु बाजेलाई होइन, उहाँलाई पनि
उसलाई पनि अब गीत गाएर पैसा दिँदै नाच्न लाउँदै 5 रुपियाँको रक्सी 10 रुपियाँ रक्सी खुवाएर भोलि छोरालाई नमार्नु होला। ऊ हेर्नुहोस् त आज छोरो जस्तै छ, हेर्नुहोस् आज एकचोटि उभो त हिरो, उभो त
होइन। हजुर हजुर हजुर
उठ त उठ।
जुरुक्क उठ। ल हेर्नुहोस् अहिले त ल हातमाथि लैजानुहोस्।
हजुर
हो अर्को पनि सलाम ठोक्नुहोस्।
सरी
ओ खुट्टाको खै त ढाक भुँडी कत्रो भयो आज देखाइदिउँ त।
आर्मी आर्मी
ओ my God, ओ मिठो छ यहाँ खाना। उहाँ को रे?
मिठै छ।
उहाँ को हो?
दाइ बुबा
उता को हो? म चाहिँ को हो त?
गुरुबा
गुरु दाइ
के नाम हो मेरो?
हजुर।
के हो ल भन त, मेरो नाम के हो?
सम्झिनु सम्झिनु।
त्यो नै त गोरु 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 बाटोमा जोत्ने भनिरहेको
त्यो त भाइरल नै बनाइदियो नि हेमराजले आउँदाखेरि।
मैले जुन बेला हजुरकोमा लिएर आएको थिएँ नि, त्यो बेलामा गोरु गोरु जोत्ने गोरु भनेर हजुरलाई गोरु।
के नाम हो मेरो?
भोलिसक्यो होला।
के हो?
प्रकाश।
अर्काले भनेपछि ल बस, अर्काले भनेपछि कति कान सुनेको टठालो यार।
ल बस बस बस।
कस्तो सुन्छ
एकदम राम्रो छ नि यसको शरीर, हेल्थ राम्रो छ।
उसलाई थाहा नपाएर कता कता मिलिङ मिलिङ गरेर कसले भन्छ कि भनेर।
यसको सबैभन्दा राम्रो मेमोरी पावर छ। एउटा गीत त्यो गऱ्यो भने सम्झिने, यसको मेमोरी पावर राम्रो छ। तर यसरी नै रक्सी सेवन गर्दै गयो भने यसको मेमोरी लस्ट हुन्छ, यो गाउनु पनि यो पनि नष्ट हुन्छ।
यहाँको म्यानेजरलाई बोलाउनुहोस् न, यहाँको ओनरलाई बोलाउनुहोस् न।
त्यसैले अब डक्टरको सुझाव अनुसार है, डक्टरको सुझाव अनुसार यो मान्छेले रक्सी खायो भने फेरि जीवन पाउँदैन भनेको।
हजुर
यता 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 दाइ दाइ एकैछिन
त्यति मात्र होइन, उसँग एउटा रोग पनि छ।
भयो दाइ, भयो दाइ।
बुवा, यो हेमराजलाई यतिसम्म एउटा जीवनदान नै दिनुभएको छ, कसले दिनुभयो भनिदिनु त?
हजुर जीवनदान।
जस एउटा दानै त हो नि भनौँ न, होइन?
नयाँ जिन्दगी।
नयाँ जिन्दगी पाएको हो नि त। ल हेर्नु त अहिले कस्तो मान्छे कस्तो, यो कसले गरेको थाहा छ तपाईँलाई?
हजुर होइन पाएको हजुर।
नाम थाहा छ कि छैन तपाईँलाई पनि?
त्यही त अब उहाँ के अरे प्रकाश भुजेल गुरुबाले उहाँले सबै कुरो आएर ल्याएर गरेको, सुरक्षा गरेको उहाँले हो। त्यस
आज त्यस्तो त्यस्तो छोरो आज आएर यस्तो यस्तो देख्दा कस्तो लाग्यो तपाईँलाई?
आज
होइन, एकदम राम्रो हुन्छ। ठिक।
हेमराजको जेठो दाई
हजुर
के काम गर्नुहुन्छ?
म सर ए गुरु अहिले पहिला विदेश गएको थिएँ।
आइपुग्नु भयो।
यो भाइको हिसाब गरिदिउँ न। ए ल हेर्नुहोस् उतैपट्टि अफिसमा जाउँ। ल हेर्नुहोस्
ल जाउँ। गुरुले यस्तो काम पनि गर्नु हुँदो रहेछ, कहिले थाहा थियो कि थिएन तपाईँलाई?
मैले सर
नै गुरुलाई चिन्नु भएको थियो कि थिएन योभन्दा अगाडि?
अब पहिला अलिकति चिनेको थिइनँ।
यस्तो चिन्नु भएको थिएन है?
चिनेको थिइनँ।
है
हजुर ए
एउटा तपाईँलाई तपाईँको छोरा मात्रै होइन, उहाँले तपाईँको छोरा जस्ता धेरैलाई गर्नु भएको छ, तैपनि गुरुको खुट्टा तान्ने मान्छेहरू त्यत्तिकै छन् होइन। त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो व्यक्तिहरूलाई होइन, एकदम राम्रो हो नि त सर बाबु, एकदम सबै कुरो उग्रेको होइन, एकदम राम्रो हो नि त।
राम्रो काम गर्नु भएको छ र अझै राम्रो काम गर्नुहोस् होइन। खुट्टा तान्ने मान्छे त दुई चारजना भइ नै हाल्छन् नि होइन, त्यस्तोको कुरा सुन्नु भएन है?
भएन।
है।
अहिले ट्याक्सी ल्याएको छ?
ट्याक्सी
ट्याक्सीमा।
कसको ट्याक्सी?
सानो पैसाबाट एउटा ड्राइभरको।
कति भन्छ ट्याक्सी भाडा?
3000 रुपियाँ भनेछ।
त्यस्तो नभन्नु भन्नु न यार, यहाँसम्म
भन्न त्यति भनेछ, अब मिलाएर
पर्दैन यार, यस्तो गरिबहरूलाई
भन्न त्यति भनेछ गुरु। अब
1500 जतिको चाहिँ
उता बस पार्कबाट लिएर
2000सम्म ठिकै हो।
2000सम्म।
2000मा 500को तेल खान्छ, 1500 गरिबलाई अझ त्यति त्यो पाप हो होइन, त्यो गुरुजीलाई पनि भनिदिनु पर्ला है।
मिलाएर। मिलाएर दिउँला नि।
त्यस्तो गरिब मान्छेहरूलाई अब मैले 10,000 दिएको छु, अब भरे खाना परेको 2000 जति गइहाल्छ, 2000 त्यहाँ 3000 5000, गाडी भाडा एकजनाको 500 छैन, 600 रुपियाँ छ,
18 2000 गयो, 700।
1800 भइगयो। अनि त्यही 2-3 हजार बस्छ, भोलि घरमा चामल सामल लान पर्ला, खान पर्ला बिचरा। छोराले पहिला पहिला नाचेर पैसा लिएर आउँथ्यो।
अलिअलि ल्याउँदै गर्थ्यो।
ए
डुम्रे र बन्दीपुरबाट हो।
ए डुम्रे र बन्दीपुरबाट। डुम्रे र बन्दीपुरका आमा बुबाहरूलाई के भन्ने, म आउँदैछु भन न त।
म आउँदैछु मम्मी भन्ने।
ए
अब चाहिँ मेरो भिडियो नबनाउनु कसैले पनि भनेर भन।
हजुर।
कसैलाई भिडियो बनाउन दिने होइन है अब है। है
नबनाऊ भन्नु।
लु भनौँ त, भन्नु त।
के भन्ने?
अब मेरो भिडियो कसैले बनाउन पाउँदैन भन्नु।
अब म मेरो भिडियो कसैले बनाउनु पर्दैन।
मलाई रक्सी खुवाउन पाउँदैन, म रक्सी
मलाई रक्सी खानु पाउँदैन।
रक्सी खान्न, रक्सी खान्न म।
रक्सी खान्न म, अब छोड्छु। अब
अस्ति नै
छोड्छु कि छोडिसके?
छोडिसके।
छोडिसक्यो म।
जाँड खान्छ कि खाँदैन?
केही नि खान्न।
हँ?
केही नि खान्न।
अब बिहे गर्ने कि नगर्ने?
अघि चुप्पो भने होइन,
ए
चुप्पो दियो भने होइन अघि भर्खर।
गुरुले देख्नु नै भएन, एकचोटि देखाइदेऊ त ल। कोसँग बिहे गर्ने?
चुप्पो दिने बेला त दाइ त उसकै घरमा थियो के।
हुनुहुन्थेन, उता फोन गर्न जानुभएको ए ल फेरि एकचोटि देखाइदेऊ नि त फेरि गुरुलाई।
के गर्ने?
एकचोटि कसरी चुप्पा गर्ने भनेर देखाइदेऊ नि त।
वाउ। कसको लागि दिया यो? कसको लागि?
मन्जु त नि।
मन्जु त नि।
मन्जु नाम राम्रो हो नि त।
उसलाई चिन्छ को?
दिदी।
दिदी गुरुआमा।
हाम्रो गुरुआमा पर्छ।
म गुरु बाउ भएपछि गुरुआमा पर्दैन?
हो। ए ल ल, अब म बिर्सिन्न।
मेमोरीमा सेभ भइसक्यो।
मेमोरीमा सेभ भयो।
भयो।
उसको नाम के हो त?
गुरुआमा।
हो बिचरा धेरै सुधार भएछ यार।
धेरै। अब गुरुलाई के भन्न चाहन्छौ? आज घर जाँदैछौ तिमी?
कसलाई?
गुरुलाई के भन्छौ? अब जाने बेला अब त तिमी छुट्टिँदैछौ गुरुसँग।
गुरु दाई भन्ने।
गुरु दाई भन्ने।
Bye bye, I love you.
Bye, I love you.
चुम्मा।
चुम्मा।
कहिले काहीँ भेट्न आउने कि नआउने गुरुलाई?
अब आउने।
कहिले आउने यहाँबाट घर गइसके पछाडि?
ठिक्क दिनमा।
ठिक्क दिनमा। ए
सोझो नि है।
अब निकर्सी।
निकर्सी आउने।
बिगार यहाँबाट लगेर रक्सी खुवाएर पहिला जस्तो नबनाएस्, मेरो त्यही चाहना छ यार। ल्याउनुहोस् त रेकर्ड।
यो गाउँमा अलिकति
गाउँमा मार्लै गाउँमा यस्तो सम्म तपाईँहरूले कति बाँकी छ अब?
39।
39,900 भनेपछि अहिले त्यहाँबाट झोलाबाट खै 20,000 झिकेर दिनु त, खोइ म झोला ल्याउनु त समाउनु। अहिले 20 भनेपछि बाँकी कति रहने भयो?
19।
19,000। भोलितिर हाल्दै हुन्न? हुन्छ है, 2-3 दिनमा हालिदिन्छु नि म। ल यस्तो छ हाम्रो चाहिँ के छ भने यहाँ हेर्नु त, यो आश्रममा अरू आश्रम भइदिए भए पैसा अहिले निकालेर लाने बेलामा झिक भन्नुहुन्थ्यो भने यो आश्रममा चाहिँ कहिले पनि त्यस्तो हुँदैन। यहाँ चाहिँ
उहाँको यो औषधि छ नि, आज चेकअप गर्ने बेला भयो।
हजुर। हजुर।
अब आजलाई र भोलि बिहानलाई मात्र बाँकी छ औषधि चाहिँ, औषधि।
औषधि, ओहो औषधि लिएर जानुपर्ने होला।
तर यो औषधि चाहिँ छुटाउनु भएन पहिला सुरुमा। औषधि
औषधि नछुटाउनु है, ढल्छ
दुम्रेबाट लानु।
हो। ल
छुट्यो भने तपाईँको यो मान्छे फेरि ढल्छ है, ढल्छ।
हजुर, दुम्रेबाटै लानुपर्छ।
ल औषधि नछुटाउनु, के
डुम्रेमा पाउँछ।
हजुर, पाइन्छ।
भनिदिनु भयो अरे फेरि भन्नु त?
होइन, यो औषधि चाहिँ नछुटाउनु, सिजर गर्ने।
हजुर
यो औषधि छुटाउनु भयो भने फेरि ढल्ने सुरु हुन्छ क्या तपाईँको, औषधि नछुटाइदिनु।
ओ ल ल, हाम्रो काम भनेको तपाईँको रक्सी
र अर्को कुरा भनेको रक्सी, रक्सी चाहिँ मुखमा फिटिक्क नपरोस्, यति राम्रो भएको छ है।
हो,
अब फेरि प्रायः त्यहाँ फेरि तपाईँको आएर उसको गीत सुन्ने यो गरेर फेरि पैसा दिन्छ, गएर फेरि रक्सी खाने गर्ला उसले, त्यसमा चाहिँ अलिकति जोगाइदिनु है।
सही
अघि जुन गुरुले भन्नुभएको थियो नि भेलु बाजे भन्ने कुराहरू, उहाँ पनि यसरी नै गएको हो, रक्सी खाँदा खाँदै खाँदा खाँदै
हो
होइन, यसलाई अब घुम्नु पनि नदिने।
उहाँको पनि त्यसरी भयो।
हो हो।
मेन भने घुम्न दिनु भएन।
घुम्नु नदिनुहोस्, घुम्नु नदिनुहोस्।
उसलाई काम कार्यमा मात्रै ध्यान दिनु क्या, पैसा गन्न पर्दैन, ल्याउनुहोस् त्यहाँ 10,000 ट्याक्कै छ, यो 20,000 दिइराख्नुहोस्, बाँकी तपाईँले बिल राखिराख्नु होला, मलाई क्युआर कार्ड पठाउँदा हुन्छ।
अलिकति फोकस ल्याउनु गुरुलाई। हस् हस्,
यति राम्रो सुधार केन्द्र सायद जिन्दगीमा मैले त हुन त मैले धेरैजनालाई यहाँ राखिसकेको छु र त्यो एउटा विश्वास पनि हो। र म कुनै महिना यत्रो महिना राख्नुभयो है, मैले यत्रो महिना हेमराजलाई यहाँ राखेँ, कुनै दिन पनि एक कल फोन गरेर प्रकाश गुरु महिना मऱ्यो पैसा ल्याउनु भन्नु भएन तपाईँलाई, त्यही भएर तपाईँलाई हात मिलाएँ मैले। Thank you so much. तपाईँ जस्तो महानता र यो तपाईँको यो हाम्रो सुधार केन्द्रको लागि चाहिँ मैले सलामै किन ठोकेँ भन्दाखेरि आज हेमराज राखेको 8औं महिना भइसक्यो, तर प्रकाश भुजेललाई एक दिन पनि कल गरेर ए प्रकाश भुजेल हेमराजको पैसा महिना मऱ्यो ले भन्नु भएन। ल हेर्नुहोस्, 39,000 50,000 जति त बाँकी नै छ हेमराजको, तर कुनै दिन प्रकाश भुजेललाई तपाईँहरूले तनाव दिनु भएन। तपाईँहरू जस्तो सुधार केन्द्र जहिले पनि तपाईँहरूको उन्नति प्रगति होस्, अझै राम्रो होस्, यहाँ अझै धेरै मान्छे आउन्। आज हेमराजलाई यस्तो सुधारेर पठाउनु भएको छ, पक्कै नै यो भिडियो हेरेर देश तथा विदेशबाट हेर्ने आमा बुबाहरूले यो सुधार गृहमा अझै पनि मान्छे थपिनेछन्, राम्रो हुनेछन्, यहाँबाट राम्रो भएर जाउन्, त्यही आशीर्वाद छ। उहाँहरूलाई एकचोटि साइन गराउनु पर्छ जाने बेलामा।
एउटा पठाउनुहोस्, म यहीँ ल्याउँछु, म यहीँ ल्याउँछु।
ल हिँड्नु त, भिडियो आधिकारिक रूपमा त छ हाम्रो होइन, यहीँ आउँछ। ल जाने बुझ्ने बेलामा साइन गर्नुपर्छ बुबा।
हजुर,
भोलि फेरि तपाईँको त यहाँबाट हरायो भने त म हेमराज त प्रकाश भुजेलको जिम्मामा छ नि त अहिलेसम्म त।
त्यो मात्रै होइन, वडा अध्यक्षले चाहिँ हामीलाई मुद्दा हाल्छ।
अनि गुरु एकचोटि लुगा पनि लिनु पठाइदिनु। ल लुगा पनि लिएर जानु, झोला कहाँ छ?
लुगा नि ल्याइदिनु, ल लुगा
झोला, लुगाको झोला लिएर आउँ,
लुगाहरू।
लुगा लिएर हेमराज।
लिएर आउँ जानु। ल ल लुगा ल्याउँ, अब जाने। अब
सबै जुत्ता नबिर्सिने नि मेन, बुवालाई किनिदिएको जुत्ता।
तलबाट राखेको जुत्ता खोइ, लु लिएर आउनु पर्यो।
घिन्तिनी घिनी घिन्तिनी घिनी गर्दै जान्छ। पक्कै नै देश विदेशबाट हेर्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले थाहा पाउनु भइहाल्यो होला। सामाजिक सञ्जाल जतिजनाले हेरिराख्नु भएको छ, हेमराज भुजेललाई आज यतिखेर राति हामीले यहाँबाट पठाउँदैछौँ। केही मिडियाकर्मी साथीहरू साझा अनलाइन, गोल्डेन अर्को डिएमजी नेपाल,
डिएमजी र डिजिटल टिभी, मेरो true news online, true news online, सत्य
डिजिटल टिभी, तपाईँ true news online. ल उहाँहरूले चाहिँ हेमराजलाई यहाँसम्म ल्याउनको लागि, उपचार गर्नको लागि चाहिँ डिएमजी साझा अनलाइन टिभीको चाहिँ ठुलो मातहात र यहाँ अरूभन्दा नि मान्छे उमेरले बुढो हुनुहुन्छ तर काम चाहिँ पाको गर्नुभयो तपाईँले। मर्ने बेलामा तपाईँलाई पनि पिण्डो हाल्न नपर्ने भयो, अब तपाईँ स्वर्गै जानुभयो।
होइन गुरु, हजुरहरूको आशीर्वादले धेरै धेरै भयो गुरु।
हेमराज भुजेललाई उहाँदेखिबाट ल्याउने मातहात त तपाईँहरूको हो नि त।
त्यति मात्रै होइन गुरु, तपाईँले त मलाई धेरै धेरै ठाउँमा उद्धार गर्नुभयो। जसरी म क्रिया बसेको थिएँ त्यो बेला गर्नुभएको छ होइन।
आज यसपालि लास्ट क्रियामा चाहिँ मैले आइनँ, किन आइनँ भन्दा अब देशको प्रधानमन्त्री जस्तोको चाहिँ अब तपाईँ नि युवाको अब आमाको चाहिँ तपाईँ बस्नुभयो। अब मलाई के लाग्यो भन्दाखेरि प्रधानमन्त्रीलाई प्रकाश भुजेलले सहयोग गर्नु त पर्दैन।
पर्दैन पर्दैन, तर प्रधानमन्त्रीको सहयोगले होइन गुरु, यो त मेरो इच्छाले। हाम्रो धर्म संस्कृति मासिनु हुँदैन। भोलि पशुपतिमा लगेर दागबत्ती दिने, ब्राह्मण पढाउने होइन, त क्रिया नगर्ने भनेको हाम्रो धर्म संस्कृतिको विरुद्ध हो।
हो
त्यो हुनु भएन। कुनै छोरा नातिले पनि त्यो नगरून्। यदि त्यो गर्यो भने हामी जस्ता मर्दाका छोराहरू छौँ, तिमीहरूको आमा बाउको नि हामी क्रिया गरेर देखाइदिन्छौँ, तिमीहरूलाई संसारले नथोकुन् र तिम्रा नातिहरूले भोलि तिम्रा फोटो हेरेर नथुकुन्। जसरी मैले मेरो हजुरबालाई चाहिँ तर्पण दिन्छु, त्यसरी त्यसको सट्टामा तिम्रा नातीहरूले चाहिँ तिमीलाई चाहिँ फोटोमा हालेर नथुकुन् भन्नका लागि मैले गरेको हो।
आउँदैन,
ओ my God.
धर्म संस्कृति बाँच्नुपर्छ। त्यो बाँचे मात्रै नेपाल बाँच्छ र नेपाली बाँच्छ क्या।
अलिकति घोट्नुहोस् है, अलिकति घोट्नुहोस् है, बिस्तारै यसरी घोट्नु
जब हाम्रो धर्म संस्कृति बाँच्दैन तब न त नेपाल बाँच्छ न त नेपाली बाँच्छ गुरु। त्यसैले नेपाल बचाउनु छ भने पूर्वजकालदेखि आइरहेको हाम्रो धर्म संस्कृतिलाई बचाउन अत्यन्तै जरुरी छ।
भयो।
जब यो धर्म र संस्कृति सिद्धिन्छ तब नेपाल पनि सिद्धिन्छ।
ल आज हेमराजलाई thank you so much. विशेष गरी त
बरु म यो मेडिकलको सबै ल्याइन्छु एकचोटि।
हस् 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 हुन्छ। ल तपाईँहरूले हेरिराख्नु भएको छ यो प्रत्यक्ष लाइभ भिडियो। लाइभ भिडियोमा हेमराजलाई जिम्मा दिइसक्नु भएको छ उहाँको बाबाले, उहाँको दादाले।
गुरु तपाईँले उता हाम्रो महावीर दाईसँग कुरा गर्दा एउटा गुनासो छ महावीर दाईको, प्रधानमन्त्रीले केही खर्च पर्च दिनु भएन अरे भन्ने कुरा आयो गुरु।
भनौँ न माग्नु भएन। तपाईँ हुन त सोझो मान्छे हुनुहुन्छ होइन, हजुरले गर्नुभएको कार्य राम्रो छ, तर त्यो कार्यमा साथ दिएनन्।
कसैले साथ दिएन, किनभने आज यदि त्यसरी साथ दिएको भए यो देशले यति ठुलो सङ्कट किन भोग्नु पर्थ्यो गुरु? आज देशमा जति पनि सङ्कट आउँदैछ, तपाईँका किन यति धेरै मान्छेहरू दुखी भएर आउँदैछ भने अकाल मृत्यु भएका मानिसहरू न स्वर्ग जान सकेछन् न नर्क जान सकेछन् क्या। यिनीहरू बीच बादलमा बसेर हामी जस्तो मानवहरूको अङ्गमा आएर सताइराखेका छन्। यो कुराहरू धेरै मान्छेले बुझ्दैनन्, तर साइन्सले बुझेको छ, साइन्सले सत्य मानेको छ। तर अहिले आएर न त अध कल्चर क्या होइन, known for many thing master for nothing भन्छ क्या इङ्ग्लिसमा।
ओ my God,
धेरै कुरा जानेको तर मास्टर केही पनि नगरेको क्या, केहीमा पनि विज्ञ हासिल नभएका व्यक्तिहरू भएका कारण यो देश यो गतिमा गइराखेको छ।
ओ यो एक दुईजना समाजमा यस्तो अराजकताहरू छ, त्यो अराजकताहरूलाई के गर्नुपर्छ? त्यो मोबाइल तलै राख्नु न एकछिन।
त्यो अराजकताहरूलाई चाहिँ यस्ता समाजका अराजकताहरू जसरी दिन रात अरूको खेदो खन्ने, कुरा काट्ने, जसले धर्म संस्कृत मान्छ, लाखौँको चाहिँ के अरे सहयोग, लाखौँलाई सहयोग गरिराखेको हुन्छ, यो धर्म संस्कृत बाँच्नुपर्छ। जसरी हिरोसीमामा चाहिँ बम हालेर पनि जापान सिद्धिएन, किन कि त्यहाँको धर्म संस्कृति सिद्धिएको थिएन। त्यसरी नै नेपाल सिद्ध्याउनु छ भने सबैभन्दा पहिला हाम्रो धर्म संस्कृति सिद्ध्याउनुपर्छ भन्ने विदेशी नीति छ। त्यो नीति विरुद्ध तपाईँहरूले जुन धर्म संस्कृति जोगाइराख्नुपर्छ। अब उसैको विरुद्ध दिन रात फोक्ने, नराम्रा कुराहरू गर्ने, न उनीहरूको केही बिगारेछ, न लिनु छ, न दिनु छ, न उनीहरूको केही गरेछ। यी मान्छेहरू भोलि मर्नुपर्छ भनेर किन सोच्दैनन् क्या? एक दिन त मर्नु छ नि त।
त्यो पशुपतितिर कालो कालो भुँडी गरेको आँखाको गेडा पनि यत्रो यत्रो रहेछ, अनि पछाडि झोला बोकेर हिँड्दो रहेछ, त्यसको नाम चाहिँ नलिनु होला फेरि तपाईँले होइन।
हजुर हजुर,
इटाटोलमा बस्दो रहेछ, म त फलाना चाहिँ सङ्घको अध्यक्ष हो भन्दो रहेछ, भुँडी पड्काएर हिँड्ने। इटाटोलमा पनि एक दुईवटा गोदाइ खाएर बिहोसको नाटक गरेको थिए एक दुईजनाले त्यहाँनिर हजुर।
त्यति मात्र होइन गुरु, मलाई त्यहाँको ब्राह्मणहरूले पहिलादेखि बिचरा त्यहाँ भक्तजनहरूलाई भित्र टिका लाउनु नभ्याउनेहरूले बाहिर बसेर टिका लाउँदो रहेछन् क्या, तिनीहरूलाई पनि भाटा हानेर लखट्न लाउँदो रहेछ गुरु।
ओहो
त्यहाँका ब्राह्मणहरू रोए मसँग।
ए
जब मैले सीतादालको क्रिया गरेपछि उहाँहरूले मलाई सामाजिक सञ्जालबाट चिन्नुभयो र उहाँ म पशुपति दर्शन गर्न जाँदा त्यहाँका ब्राह्मणहरू रुनुभयो र तपाईँले यो आवाज उठाइदिनु। कहाँ आवाज उठाइदिने गुरु? अब आवाज उठायो भने आफैलाई खाइ लाग्छ, यहाँ आफैलाई जाइ लाग्छ। यहाँ त केही भनेको तेरो नाम मुद्दा हाल्छ।
तपाईँ अब हुन त उमेरले कति वर्ष हुनुभयो तपाईँ?
म 53 वर्ष भयो गुरु।
53 वर्ष हुनुभयो। तपाईँ मेरो बुवा भन्दा नि महाबुवा, अब तपाईँ त अब भनौँ भने म त तपाईँको लागि त एउटा बच्चा हुँ।
हजुर हजुर
प्रकाश भुजेलले तपाईँ जस्तो होइन बौद्धिक लेभल भएको, तपाईँ जस्तो महान व्यक्तित्व, तपाईँ उमेरले एउटा ज्येष्ठ नागरिक, हामीभन्दा धेरै उमेरले अग्रज हुनुहुन्छ।
हजुर।
त्यो पशुपतिको विषयमा एक दुईटा कुरा किन गयोस् भन्दाखेरि मलाई आज चित्तै बुझेको थिएन कि पशुपतिमा त्यो इटाटोलको ठ्याक्कै डाँडामा बसेर टक्क कसलाई यहाँ इमान्दारी पाएन।
यो भोलिबाट पाएको पैसा 2550।
उता चोरिदियो होइन?
बस्नु चाहिँ एकछिन बस्नु चाहिँ तपाईँ टक्कै यो विषयमा त ठ्याक्कै राख्नु यस्तो कुराहरू कति त चोरेका छन् मान्छेहरूले।
होइन यहीँबाट लाइभमा आउनु
त्यही बारीमा 3000 चोरिदियो भने हाल्यो भने त्यहाँको सुधार केन्द्रको मान्छेले पैसा चोरिदियो भनेर भनेको।
लाइभमा आउनु त्यत्रो त कति
क्याप थियो, क्याप उसले लगाउनु थिएँ क्याप चाहिँ। अनि यसमा चाहिँ पैसा
ठ्याक्कै तपाईँहरूको बिचमा आज यहाँ सुधार गृहका ओनरले चाहिँ यहाँका सुधार केन्द्रका हजुर के हुनुहुन्छ यहाँको?
पैसा यसमा पैसा थैला भरेको पैसा हुन्छ नि। हजुर म त यहाँको इन्चार्ज।
तपाईँ के हुनुहुन्छ? इन्चार्ज हुनुहुन्छ। आज हेमराज भुजेललाई यहाँबाट हामीले पठाउँदै क्रममा चाहिँ यहाँ बुवा र दाइले ल्याप्ची लगाइसक्नु भएको छ यतिखेर राति ठ्याक्कै। अनि त्यहाँपछि सुधार केन्द्रको महानता र सुधार केन्द्रलाई मैले त्यत्तिकै भने होइन क्या यो सुधार केन्द्र यति राम्रो छ भनेर। आज 8औं महिनासम्म पनि उहाँले मलाई कुनै दिन पनि प्रकाश भुजेल गुरु हाम्रो हेमराजको महिना मऱ्यो यति पैसा ल्याउनु भनेर उहाँले मलाई कुनै फोन पनि गर्नु भएन।
तर आज हेमराजलाई घरमा पठाउन लागेको बेलामा हेमराजको खल्तीमा यहाँभित्र पस्ने बेलामा पैसा थियो, यो पैसा कति थियो भनेर उहाँले देखाउँदै हुनुहुन्छ
भोलि बिहानको लागि
बराबर।
र उहाँले ट्रिटमेन्ट गरेको यो कागजहरू पनि देखाउँदै पैसा गनेर देखाइदिनुहोस् तपाईँले ठ्याक्कै हेमराजको
सब सब सब।
यसमा चाहिँ मेरो 2550
खल्तीमा भएको 2550
11 12 13 14
13 14 15 16 17 18 19 20 21 22 23 24 25 2550 हो।
23 24 25 50 यो भयो। अनि तपाईँको आइसी छ नि, आइसी 300 रुपियाँ, 100 200 300 भयो, 50 थप
आइसी 300। आमामामामा, ल एकचोटि ताली बजाइ साथीहरू। Thank you so much.
ल लिनुहोस् भयो है।
आश्रम होस् त आज ल बुवाले बुझ्नुभयो है यो पैसा पनि। ल 10,000 अघि मैले दिएँ, तपाईँहरूले झोला बोकेर आइसक्यो। ल
अनि अब यो औषधि अहिले त खानिदिइसक्यो भर्खरै, अहिले खानिदियो, अहिले पुग्यो।
लु
अब भोलि बिहानको लागि है, भोलि बिहानको लागि औषधि चाहिँ तपाईँ भोलिको दिनलाई बिहान छ, तर यो औषधि किन्नु
हजुर हजुर हजुर
पाउलो कि नपाउलो उतातिर त्यहाँ है।
पाइन्छ पाइन्छ।
है यो कुरा चाहिँ किन कति ठाउँमा नपाउने हुन्छ कि यो नपाउँदाखेरिमा तपाईँको जुन
यो औषधि
तपाईँहरूले काठमाडौँमै किन्नु के?
त्यो कम्पनी चेन्ज हुन्छ नि त।
हजुर
मलाई चाहिँ पाउँछ जस्तो लाग्दैन उता।
तपाईँहरू आजै फर्किनुहुन्छ कि भोलि बिहान?
कहिले
भोलि भोलि
आज कता बस्नुहुन्छ?
यो दबाई
उता सामाखुसीतिर बस्नुहुन्छ, बस पार्क।
सामाखुसीभित्र तपाईँको यही जुन यो ओम हस्पिटल छ नि चाबेल, त्यही किनेर जानु न, बाटो त्यही पर्छ तपाईँहरूलाई
ए यही किनेर लानु।
ल औषधि
होइन। फेरि तपाईँको
यहीँ किनेर लानु।
औषधि मिस्टेक पर्ला नि फेरि।
उता जाँदाखेरि के हुन्छ भने तपाईँको औषधिको फेरि कम्पनी चेन्ज हुनसक्छ क्या।
हजुर
तपाईँको औषधि सेम त पाइएला, तर कम्पनी चेन्ज हुने बित्तिकै तपाईँको फेरि डक्टरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ क्या।
यो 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 देखाउनु पऱ्यो।
होइन यो पर्दैन, यो कागजमा देखाएको छ, यो सेम हो, त्यही हो, त्यो पनि लिएर जानुहोस्।
हो हजुर हजुर
यसमा तर भोलि बिहानलाई औषधि छ है। भोलि बिहान तपाईँको दुईवटा छ, त्यो दुई चक्की बाँकी छ।
हजुर
बिहान चाहिँ तपाईँको यो एउटा र यो एउटा मात्र बिहान चाहिँ यो भयो।
बिहान।
अनि बेलुका बिहान यो एउटा, यो एउटा र यो एउटा, तिनवटा क्या है।
हजुर हजुर हजुर
यो चाहिँ नछुटाइदिनु। अनि तपाईँको बिचमा तपाईँको अब चेकअप गर्ने बेला त भइसकेको हो खास चाहिँ,
हेमराजलाई आज यस्तो पारामा
हजुर हजुर हजुर
तपाईँहरू भोलि बिहानै जाने हुनुहुन्छ होइन। अनि तपाईँको यो अलिकति टाइम भयो भने लगभग एक महिना कतिमा आउनुहुन्छ तपाईँहरू, आएर चेकअप पनि गर्नु। यो औषधि मात्र खाइ पनि नराख्नु क्या, कहिलेकाहीँ यो औषधि पनि त्यसले कम पनि गर्न सक्छ नि त एमजीहरू, त्यो पनि ध्यान दिनु है।
हजुर हजुर
औषधि खाएर चाहिँ ठिकै छ भने नछोड्नु, कहिलेकाहीँ डक्टरलाई पनि भेट्न आउनु, डक्टरलाई भेट्नु, कस्तो के छ उहाँसँग कुरा राख्नु, त्यो हिसाबले तपाईँको औषधिको एमजी पनि घट्न सक्छ क्या तपाईँको है।
हजुर हजुर हजुर
यो कुरा चाहिँ कति मान्छे के गर्छ भने तपाईँको गाउँमा गएर औषधि यही मात्रै खानिदिन्छ खानिदिन्छ खानिदिन्छ, लास्टमा तपाईँको औषधि छुट्याइन्छ है।
छुटाइदिनु।
औषधि छुट्यो भने तपाईँको एक दुई महिना राम्रो हुन्छ नखाए पनि, फेरि त्यस्तै हुन्छ।
हजुर त्यस्तै हुन्छ।
त्यही भएर औषधि डक्टरको सल्लाह अनुसार बिना मात्र औषधि छुटाउनु, नत्र नछुटाउनु है।
ल
गाँजा रक्सी केही पनि मुखमा नपर्ने
हजुर
ल रक्सी गाँजा खुवाउनु भएन।
त्यति है त है। त्यो चाहिँ एकदम ध्यान दिनु यो कुराहरू है। अब यस्तो गरेर पठाइदिनु भएको छ, अब गुरुले पनि यत्रो सहयोग गर्नुभएको छ नि जुन कुराहरू आफूले, त्यसले गर्दाखेरि यस्तो भएको छ।
हजुर हजुर
भोलिको दिनमा फेरि पनि त्यही समस्या फेरि नदोहोरोस् भन्ने कुराहरू है।
हजुर
ल
अलिक अलिक ख्याल गर्नु न अब, ल राख्नुहोस् यो,
हजुर
ल राख्नुहोस्।
ल हस्,
हेमराज अब जाने घर।
हेमराज हेमराज
ल सरलाई बाई बाई गरिदेऊ, सरलाई बाई बाई गरिदेऊ।
ल
बाई बाई।
वा
है। अब फेरि यसो आउँदै गर कहिलेकाहीँ।
thank you so much.
हजुर,
तपाईँको महानता र तपाईँको आश्रम भनौँ न, हाम्रो यो सुधार गिरियालाई चाहिँ सलाम 21 तोपको सलाम ठोक्न चाहन्छु। म बोर्ड पनि देखाउँदैछु, तपाईँहरू यदि कसैलाई यदि राख्नु
जुत्ता पनि यसमै छ, 3 जोर जुत्ता छ, एक जोर लाग्छ, दुई जोर यसमै छ।
हजुर हजुर
यहाँ आउन सक्नुहुन्छ। यो बोर्ड हेर्नुहोस्
अलिकति ध्यान दिनु न है, अलिक ख्याल गर्नु, अलिकति यताउता नगरिदिनु।
तपाईँ। ल बन्दीपुर जाउँला।
ए नानी
ए उसलाई नाच्न मन लागिरहेको छ गुरु, नाच्न मन लागिरहेको छ उसलाई। ल ल हेमराज छिटो, अलि टाइम छैन ल।
यसो के बन ल त यसो बन्नीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला भन्ने। बन्नीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला।
राम्रो हुँदैन।
गर्छ
उसलाई ट्रक आयो भने मतलब छैन, नाच्न लाग्यो भने
अहिले त रोक्छ।
हो।
ल भयो, अब भयो, गीत सक्यो, गीत सक्यो, गीत सक्यो,
ल भयो भयो, जाऊ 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 जाऊ।
कहाँ हुन्छ?
गीत सक्यो।
हुँदैन गुरु, उसको स्टाइल नसिक्दैसम्म हुँदैन। ड्यु गर्ने भने दिसो त्यो अन्तिम एक्सन।
अनि यो पो स्टाइल होइन हेमराज।
ल
ल
ल अब जाने होइन त हेमराज, अब जाने होइन त?
ल
ल उता बाई गरिदेऊ ल।
ल बाई बाई गरिदिनु।
सबलाई
गुरुवाहरूलाई सबैलाई नमस्कार गरौँ।
ल
तपाईँहरू सबैलाई धन्यवाद है।
कागज दियो, काम छैन, काम छैन।
कस्तो आयो।
म त पैसा पो भन्नु।
अनि ल ल हेमराज निक्लियो।
आमामा हेमराज त
हेमराज हिरोदेखि लिएर ट्याक्सीसम्म जाउँ। ल ल ट्याक्सीमा, ल ट्याक्सी यता छ।
ऊ त्यहाँ छ
100 यतै आइसक्यो हेमराज।
कहाँ हो
ऊ।
यो? कि यो यो त होइन।
हेमराजको नयाँ जुत्ता टिलिक होइन, टक्क नयाँ जुत्ता लगाएर
त्यो गुरुको गाडी हो। एकचोटि हामी बसबाट आउने बेला मलाई ठुलो गाडीमा किन ल्याइछ भनेर कम रिसाएको।
हो र सानो गाडी चाहियो अरे।
अगाडि बस्ने पछाडि बस्ने, अगाडि बस्ने पछाडि बस्ने,
ल जुत्ता पनि चट्ट नयाँ जुत्ता,
अगाडि
अगाडि बस्ने, ल अगाडि जा।
नयाँ टोपी।
पछाडि चाहिँ बाउसोरो बस्छ,
ए हो ल, thank you.
ओहो
हजुर
खोल्नु न।
त्यही त नि।
परेन, अरे सानो मान्छे हो हेमराज।
ए खोल्न पनि लगाउँछ है।
अनि
ल ल बस्नु बस्नु त्यहाँ।
ओ my God.
गाडीमा
ल बस्नु, तपाईँको बुवाहरू
ल
ल गुरुलाई केही भन्नु छ कि अन्तिममा बुवा?
लौ त हजुर।
गुरुलाई केही भन्नु छ कि?
ल गुरु, अब के अरे होइन हामी ल्याइराख्छौँ होइन गुरु तपाईँको पासमा चाहिँ।
हस्, केही समस्या पऱ्यो भने ल्याउनु।
हजुर हजुर। अनि यो के अरे यसलाई अब हजुर यहाँ के अरे त्यहाँ गाउँमा राखेर त हुन पनि हुन्न सर, के अरे एकदम ऊ हुन्छ, जसरी पनि ऊ हुन्छ क्या।
पैसा हराउला खोइ, अहिलेको पैसा छ
जसरी भयो नि हजुरहरूले कन्ट्रोल गर्नु पऱ्यो नि। अब छोरा यसरी नहिँड होइन, अब यस्तो भएर हजुरहरूले सम्झाउनु पऱ्यो।
कन्ट्रोल। हजुर
मैले यतिसम्म तपाईँको छोरा हिजो मर्न लागेको जस्तो बेलामा मैले ल्याएर आज यस्तो बनाइदिएको छु।
हजुर हजुर हजुर
अब अरू भनेको तपाईँहरूको
अलि अगाडि आउनु, अलि गुरुतिर जानु न, गुरुतिर।
हातमा छ, तपाईँहरूको हातमा बचाउने मार्ने तपाईँहरूको हातमा छ।
हजुर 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 हजुर।
म अरू कुरो केही भन्ने जान्दिनँ। ल बस्नुहोस् बस्नुहोस्। ल ल हेमराज बाई डार्लिङ। खै त बन्दीपुर जाउँला, एउटा गीत गाइदेऊ नि त।
अघि नाचेँ होइन त्यो गीतमा,
यहाँ बसेर चाहिँ एउटा गीत गाइदेऊ न म।
त्यो कुन चाहिँ गीत नि, जुन बानी कि चुट्का त्यो यसो यहाँ खोला भयो है, यसो झरेलीले जलाउन सेती दुबाना भन्ने दुरु दुरु रोइरहन्छ यो मना, देउला मलाई कसैको लाली जुबना भन्ने, आकाशैमा जुन र ताराले, जुन र ताराले, तिमी हामी मसँग हुनाले, झरेलीले जलाउन सेती जुबना, दुरु दुरु रोइरहन्छ यो मना, देउला मलाई कसैको लाली जुबना।
हुन्छ ल, ल छुटकारा। डिङ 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 ओइ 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 सबै सबै।
ल
ल।
ल हेमराज भाइ भनिदेऊ।
ल बाई।
Bye bye.
यस।